अब चाहिँ हाम्रो युनिसा छोरी रेडी भइगयो। रेडी भइस् कि नै रे? खै यता त एकचोटि। या। अहिले चाहिँ हाम्रो छुट्टै भइसकेको छ गाइजहरू होइन। ट्याक्कै स्टुडेन्ट भएर हिँडेको छु नि त म त फेरि पुरा खतरा हो नि त। मागेर पनि लगाएको क्या आज टाई। गुड मर्निङ गाइज, के छ खबर तपाईँहरूको? I hope तपाईँहरू सन्चै हुनुहुन्छ। अहिले चाहिँ बिहान क्या दामी घाम लाग्यो 8:30 बजीतिर न। बिहान चाहिँ हाउडो लगाइरहेको थियो उतातिर, अझै पनि लाग्यो होला हाउडो होइन। सो घाम लगाएर अलिकति फाटिसक्यो अनि यो खाने पानीले गर्दा दिमाग खराब भइसक्यो। पानी कति आइरहेछ है, एक एक थोपा आइरहेछ नि, सपारेको नसपारेको थाहा भएन। माथिको ट्याङ्कीको पानी पनि सकिएको, पानी पनि आइरहेको छैन। सो म चाहिँ अब मुख पनि धोएको छैन मैले त, दख मम्मीले मलाई नास्ता खान बोलाउनु भयो, मैले मुखै धोएको छैन। अब के गर्ने होला, कुन पानीले मुख धुनु होला, दिमाग खराब। अलिअलि पानी गएछ, छिटालेर नास्ता खान्छ, त्यसपछि ड्रेस लगाएर चाहिँ अब स्कुल जानुपर्ने हुन्छ मैले, किनकि मेरो टाइम पनि भइसक्यो स्कुल जाने। त्यो दुईवटा भिडियो एडिट गर्दाखेरि नै उ भइसक्यो क्या, टाइम भइसक्यो होइन। अहिले लाइन त आएको छ अनि वाइफाई चाहिँ सकिएको के, त छिमेकीको वाइफाई सकिएको, त्यही भएर आज त नेट प्याक निकालेरै डाउनलोड गरिन्छ, डाउनलोड होइन सर अपलोड गरिन्छ। काम चाहिँ दामी लाग्छ, यतातिर चाहिँ दामी लाग्छ। हामी जे होस् यो रुखले गर्दा अलिकति छेकिन्छ, म त दामी लाग्छ। हेर न आज फेरि आज मोबाइल चलाएर खान लाग्यो मान्छे फेरि। मजाले खानापिना खाइसकेर पानी अलिकति ठुलो लाग्यो अघिभन्दा अहिले, त्यही भएर हामीले त्यो गाग्रीमा पानी भर्न लगाइसक्यो मैले होइन। अब मैले खाना खाइसकेँ, हाम्रो युनिसाले चाहिँ खानै खाइन के, दिमाग खाएर त थोरै खाना खाइछ, त्यसलाई नास्ता दिनु पऱ्यो मैले।
ल्या जुत्ता लाउन, जुत्ता खोइ?
अब कहाँ छ त्यो युनिसा? ए युनिसा, युनिसा,
जुत्ता
ओ युनिसा कहाँ गयो त्यो अझ? कहाँ छ टिफिन बाबु? हो र?
तेरो जुत्ता
ए हे गयो के अरे त्यो?
म चाहियो नि त
कहाँ जानुभएको? कहाँ जानुभएको? हेर फेरि के चलाउनु लाग्यो तिमी साइकलको चाबी छोरी? बाबुलाई के दिने मैले?
दालमुट। दालमुट।
हो र?
धुलोवाला मिठाई। तेरो जुत्ता भन्न।
ए अब चाहिँ हाम्रो युनिसा छोरी रेडी भइगयो। रेडी भइस् कि नै रे? खै यता त एकचोटि। या अब जाऊँ न त, अब म रेडी हुने थाहा छैन। यसलाई पुगाउनु को जाने हो? यसलाई पुगाउनु को जाने आज?
म जाउँला।
बाबा आफै गइसक्छौ?
पानी
यसलाई एक्लै पठाउने र भाउजू? आहा, यसलाई पुगाउनु चाहिँ हाम्रो मम्मी जानुहुन्छ। अहिले कपडा धुन लाउनु पर्यो क्या, जानु म कपडा धुन्छु मम्मी। त्यति कपडा म धोएर म पनि अनि स्कुलतिर जानु पर्ला।
पानी छैन त कपडा धुने त हुनु पानी।
त्यो पानी यति सानो पानी आइरहेछ क्या, बाप रे बाप।
ए पानी नै धुने भएको।
हरिदियो त कस्तो काम गर्दैछ, त के काम गर्दिनँ त फेरि। र अब झोला त योभन्दा ठुलो त झोला छ। तिमी सबै म सक्यौ नि होइन? राम्रो जाओस्। अब म पनि रेडी हुनु पऱ्यो होइन। टाइम लगभग 9 बजेर 10-15 मिनट जति भइसक्यो होइन। म पनि आरामसँग रेडी सेडी हुनु पऱ्यो क्या। त्यो वाइफाई छैन, काम के भएको छैन। म चाहिँ 4 बजे नेट प्याक निकाल्छु कि, अहिले निकाल्यो भने फेरि होइन भोलि यतिखेर सकिजान्छ। 4 बजे निकाल्यो भने भोलि रातभरि चलाउनु पायो, दिनभरि चलाउनु पायो फेरि। त्यही भएर म चाहिँ साँझ स्कुलबाट आएर निकाल्छु नेट प्याक। म चाहिँ अहिले रेडी भएर होइन, अहिले 9:30 बजे जस्तो म पुरा फुल्ली रेडी भइहालेँ, किनकि आज मेरो यहाँ हाम्रो वाइफाई चलिरहेको थिएन नि त, त्यही भएर चाहिँ मेरो केही काम थिएन क्या खासै। त्यही भएर सिर्फ रेडी हुनु मात्रै, खानासाना खाएर पुरा त जुत्ता पनि लगाएको, जुत्ता बेल्ट सबै एकदम फुल तयारमा, त टाइम मात्र भएन क्या त, ठिक छैन। अनि अब चाहिँ म लाग्छु नि 9:30 भयो, बिस्तारै गयो भने पुगिन्छ कि आरामसँग। केटाहरू अगाडितिर भेटिन्छ कि हेरौँ, अगाडि गएर उभिन्छु म। कोही केटाहरू भेट्दैछन् कि मम्मी युनिसालाई पठाउन जानुभएको, अहिलेसम्म आउनु भएन क्या। फर्स्ट टाइम आज यिनीहरूसँग भेट भयो पहिलो। के हो कि आज पुरा टाइम पुरा हेरेर जस्तो लाग्यो, के हो? हँ?
हेलो गाइस, दादा हेर्न भन्नु चाहिँ भुल्यो होला।
के आज मैले ठ्याक्कै होइन सही टाइममा आएन होइन, म सही टाइममा आयो कि तिम्रो सही टाइममा आयो क्या? त्यस हामीहरू
मेरो टाइम त यो।
साइकलमा नै पलाइन्थ्यो आज कि मेरो उयो भएन कि छिटै खाना खाएर रेडी भइगयो, त्यही भएर म चाहिँ यहाँ हिँडेर जानु लाग्यो यति धेरै केटाहरूसँग।
यी दुईजना आएर कहाँबाट घाम लाग्यो, टाइममा आइपुग्यो। भुल्यो होला कि
ए तमी भुल के तम त, ए मैले कसको नम्बर हेर्थेँ, ए यिनले नेपालीमा भन कति ल्याएको थियो यार, बिर्सेँ मैले, 24 हो क्या हो?
कसले?
तमले 24 ल्याएको थियो नेपाली, एउटा कसको हेर्थेँ मैले यार, यिनकै यो क्या अर्को 24 आएको कसमको मैले दुईजनाको हेरेको थिएँ, यिनको कि यिनको दुईजना त एकजनाको त हो क्या।
24, 24 24। मेरो होइन।
24 नम्बर आएको थियो नेपालीले, फेल भएको थियो। जिब्रा सरको पुरै उयो के अरे बुक ल्याएको थियो हाम्रो साथीले, नेपालीमा फेल हुन्छ भने। यस्ता त तिम्रो पनि मैले हेर्न त लाग्थ्यो, तर मैले भेटाएन क्या, के भयो?
म चियादेखि नखाली ल्याउनु भने म।
त्यही त म नेपालीमा फेल हुन्छ नि यार। तिम्रो साथीले
मेरो दाजु, ओ दाजु, जुत्ता पनि नानै लाग्दा
कहाँ बे 6 नम्बर हुन्?
9 नम्बर लाग्दा नि यार हामी।
तँलाई 9 नम्बर लाग्ने त भयो नि, मलाई 6 नम्बर 7 नम्बर अलिक ठुलो जान्छ नि, 6 नम्बरसम्म ठिकै हुन्छ।
भत्याङ भुतुङ फालेको यहाँ पुरा कस्तो बेहाल बनाइदिएको रोडको।
हिजोको
कतिसम्म लाग्ने बन्न, कति वर्ष लाग्ने हो?
हिजोको त्यो उसको एउटा जनसमस्या क्यार थियो।
के को? अँ भन न, बुझेँ।
भलग आउने हो र।
त्यो मैले खासै बनाएन क्या, त्यो झ्याउ लाग्दो त्यो मलाई बडा झ्याउ लाग्छ कि त्यसो भाषण सुन्ने नेताहरूको किन भयो? नेताहरूको मात्रै मलाई सबैको के धेरै जसो जुन भाषण हुन्छ सुन्दैन कि म धेरै। अलिकति सानो क्लिप छ होइन, तर धेरै छैन, 10 सेकेन्डसम्मको होला।
प्रत्येक
अहिले चाहिँ हाम्रो छुट्टै भइसकेको छ गाइजहरू होइन, ट्याक्कै स्टुडेन्ट भएर हिँडेको छु म त फेरि पुरा खतरा हो नि त, मागेर पनि लगायो कि आज टाई।
अब के पहिलाका झानी आजभोलिका अब
अनि
हेलो गाइज, बिदा भइसकेको छ।
5G। मेरो मोबाइल तर 5G होइन यार, मेरो मोबाइल 4G हो।
यसरी डुम्रेनीका स्टुडेन्ट यति हुन् 12, हामी 12, दाई चाहिँ मेन भ्लगर चाहिँ 11मा पढ्नुहुन्छ।
यहाँ हाँस्दा हाँस्दा मरिएन हो क्या बहिनीलाई
ओइ राँका कलमका छाउडा है, यो मेरो च्यातियो भने चाहिँ बाउ त्यस्तै लेख्नुपर्छ हेर भन्दै हो।
क्या अक्षर भन्न
तिनवटा अक्षर
कसले लेखेकोले राम्रो राइटिङ छ नि, कसले लेखायो त्यो?
जहाँ घर लेख्ने पूजालाई लेख्नु दिएँ मैले।
दामी छ राइटिङ। त्यहाँ फकाउनु गइया हो तिनीहरू।
कहाँदेखि कापी पाइन् कहाँदेखि पान्ना पाइन् लेखेर लेखाएको थियो स्कुलदेखि, त्यसरी फाइलमा कोर्ने हेर्नु।
अरे बाप रे बाप, रोडको हालत त खत्तम छ के खत्तम।
डुम्रेनीमा विकास भइरहेछ गाइस, पछि यो मेरो मोबाइल बोलाएको थियो त्यस्तो भलग हान्नु नि।
विकास भइरहेछ, यस्तो खतरा विकास भइरहेछ। कस्तो कस्तो बनाएर बनाऊ ल, जाओस् दुई शब्द जाओस्।
यो इङ्ग्लिस आउन्न हेर्दा
इङ्ग्लिस हो भने बुझ्ने पनि होइन नि बे, नेपाली भन।
मेरो इङ्ग्लिसहरू बुझ्दैनन् भाइ, मेरो इङ्ग्लिस अर्कै हुन्छ।
त्यही त भने त। तिमी कति ज्ञानी भएको क्या चाल, आना बित्तिकै होमवर्क गरिदिन्छौ त अरे
बाबा, मैले तपाईँलाई बिस्कुट बच्चा।
कसम। खै के दिनु न त्यसो भए। ओ किन रे, किन बचाइस्?
मैले
दुई च्याप्ले खाइ बचाइदिए थाहा कि नै त्यहाँदेखि दुई आमाले खानुभयो, दुई तपाईँले बचाइदियो, दुई आफूले खायो।
कसले दियो यो?
आमै मामुको बजारबाट
आमाले बजारदेखि किन ल्याउनु भएको?
को आमाले? को आमाले?
आज टाई पनि निकालेको नि त।
कहिले किनेर दिनु भएको?
आमा तपाईँ र बाबा तपाईँ र हामी मिलिमिली।
हेर फेरि मिली मिली अझ मलाई राखिदिएको र मिली मिली खाउँ रे अझ नक्कले। तपाईँ बजार जानुभएको थियो
ए तपाईँ
जुत्ता बाग्रा जुत्ता
किन? बाबा फेरि खुवाउनु न, मलाई राखिदिएको नि सबै। म तिमीलाई देखेको थिएँ, म तिमीलाई देखेको थिएँ रे, म तिमीलाई देखेको थिएँ।
म पनि तपाईँलाई देखेको थिएँ।
त्यस्तै देखिस् गयो त बसभित्र थिएँ।
साँच्ची हो।
म चाहिँ हाम्रो घरको न पानी ट्याङ्कीमा चढेको छु। यहाँबाट हाम्रो गाउँ यस्तो दामी देखिन्छ कि, यस्तो फोहोर छ कि, तर जे होस् त्यस्तो फोहोर पनि के होइन कि अरू फोहोर होइन, त्यो चुना हो त्यो सबै के खानेपानीमा आउँछ नि त्यो चुना। हाम्रो घरको माथिको छ त्यस्तो छ। अन्त पानी नआउने भयो कि त्यही भएर कति थोरै थोरै आएर छ पानी। अहिले चाहिँ पानी अलिअलि आउनु लाग्यो होइन अघिको भन्दा, त्यस्तो स्पिडमा त आउनु तर अलिअलि आएर छ। अनि तल हेर्नु कति धेरै चाहिँ फोहोर जस्तो देखिन्छ नि यो। हो देखाउनु पर्ला कि त्यो खानेपानीमा गएर के भयो कस्तो भयो भनेर देखाउनु पर्ला होइन। लास्टै गर्ने पुरा यस्तो पनि एक यतातिर पनि सेतै सेतो लाग्छ यो तल गिरेको पनि त्यही हो कि त्यो होइन, त्यति धेरै भएको छ त्यो। बाप रे बाप। हाम्रो युन्सा छोरी यति रातसम्म किन खिल्यो अलि? अनि हाम्रो मामु पनि आउनुभयो। म यहाँ दुध लिन आएको थिएँ अहिले। ओ हामीहरू चाहिँ अब आइसक्यो भने हाम्रो मम्मी चाहिँ मैले बाख्रा नि मानेर भुन्टे रुएर दिमाग खराब है। अब चाहिँ दुध चाहिँ राख्नु पर्यो। अनि बाख्रालाई बाख्राभित्र बाँधिनु मम्मी होइन, पर पानीमा मुदिएर भुन्टेले उसले दिमाग खराब गरिदियो है।
धुलो कहाँ हाल्नु भयो त? ले त ल्या, यता त ल्या, म झाडा नुन सकेर।
ए धुलो जान आजको रोटी बनाउने धुलो चाहिँ कस्तो खतरा उ भएको छ कि, के अरे के भन्छ फुलेको भन्छ नि के भन्छ न। मम्मीले के गर्छु त भनाउनु के गर्नु नि त। रोटी चाहिँ आज मैले बनाउने हो, हिजो मैले पकाएको थिएँ, आज म बेल्छु। हाम्रो मम्मी थाकेर आउनुभएछ, के लाउनु भयो त्यसै। अब यसले मिच्ने हो नि यसो यसो गरेर,
नै किन मिच्ने हो उसै।
त्यति त म पनि गरिने थिएँ। वाह, यसको मस्त 1 2 3 4 5 6 7 8 9 10 वटा रोटी बन्छन्। अब चाहिँ हामीले खानापिना खाएर हामी सुत्न लागेको। युनिसा मस्त हेर न पढाइ लेख अघि होमवर्क सकिले भनेर अहिले त पुरा मोबाइल चलाउने छ।
बाबा हेर्नु, मैले सबै चित्र बनाएको फोटो बताएको छु।
ल ल चित्र बना। अनि हाम्रो यो पुन्टे सर्केर दिनभरि कसरी सुत्यो, फेरि अब ड्युटी सुरु भइगएको। आज त समात्दैन यार, रोएर जे पऱ्यो दिमाग खराब है। समात्न बानी परेर यसलाई त यसरी काखमा हालेको लिनु पर्छ छैन। आजबाट त त्यसलाई बजारमा म ल म एकछिन अब भुन्टेसँग खेल्छु, मिल्नेछु भोलिको भिडियोमा। बाई बाई भन्दै त पुन्टे सरकार, बाई भनिदेऊ त, बाई भनिदेऊ। के पो बाई भन न, नक्कली बाई भन्न जान्दैन यो।
उही कागज तानीले।
भैँसमा त ल्यायो।
दो। उही।
देखा।